पुष्पकमल दाहाल प्रचण्डले भने चितवनमा महाभारतको लडाईँ हुँदैछ, कौरव कि पाण्डवलाई जिताउने जनताको फैसला भन्दै कड्किए। प्रतिनिधि छनौटमा स्थायी कमिटिको लगाम, भीम रावलले दिए उजुरी, 7 लाख भन्दा बढी सङ्गठित केन्द्रित। प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने बारे गठबन्धन दलहरूबीच विभाजित। चितवनमा काङ्ग्रेस नेता कार्यकर्ताप्रति पुष्पकमल दाहालका बाबु छोरीको आक्रोश। दाहालले भने चितवनबाट लखेट्ने षड्यन्त्र भयो। कर्णालीमा 3 मन्त्री राजीनामा दिँदै मुख्यमन्त्रीमा काङ्ग्रेस र माओवादी बीच लडाईँ। काङ्ग्रेसमा कार्यवाहक सभापतिको जिम्मेवारी निधिलाई। प्रधानमन्त्री देउवा आज वर्ल्ड लिडर समितिमा भाग लिन बेलायततर्फ प्रस्थान हुँदै। प्रधान न्यायाधीश जबराको आरोप, कल्याण श्रेष्ठ विवेकहीन अर्काको कुरा सुनिदिन् सुशील कोइराला कार्की।
एमालेमा बस्ने साथीहरूको केही
पछि हरिबिजोग हुनेवाला छ भन्दै अध्यक्ष नेकपा एकीकृत समाजवादीका पार्टीका माधव कुमार नेपाल कड्किए। गृहमन्त्री खाँडलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी थमाउँदै प्रधानमन्त्री देउवा। बारमा वकिलहरूबीच कुटाकुट, इजलासमा चल्नुपर्छ भन्दै आएका वकिलहरू यसरी कुटिए भयो रामधुलाई। एमाले केन्द्रीय कमिटिको बैठक जारी, महाधिवेशनको विषयमा छलफल केन्द्रित हुँदै। एमाले नेतृत्वमा रहेका सबै सरकार ढालेर पत्ता साफ गर्ने माओवादी पार्टी अध्यक्ष पुष्पकमल दाहालको चेतावनी। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन पछिल्लो समय राजनीतिमा भएका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनका जनताले फेरि आफूलाई नै जिताएर पठाउने दावी गरेका छन्। बिहान भरतपुरमा आयोजित चाडपर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले चितवनमा अब महाभारतको लडाईँ हुने भन्दै जित कौरव कि पाण्डवको भन्दै फैसला जनताले गर्ने बताएका छन्। उनले भनेका छन्, चितवनमा फेरि एकपटक महाभारत हुँदैछ, चितवन कुरुक्षेत्र बन्दैछ, तर यसपटकको लडाईँ हिंसात्मक हुँदैन, राजनीतिक लडाईँ लडेर निरङ्कुश प्रवृत्तिलाई बढार्ने पत्ने बताएका छन्। उनले अबको क्षण ऐतिहासिक हुने दावी गर्दै सम्पूर्ण फैसला जनताले नै गर्ने बताएका छन्। उनको भनाइ अनुसार जनताले जित्ने कि जनताका बैरीले जित्ने भन्दै फैसला चितवनबाट हुँदैछ भन्दै कौरवलाई जिताउने कि पाण्डवलाई यसको फैसला तपाईहरूले गर्ने हो भन्दै ऐतिहासिक क्षणमा आफ्नो तागत राम्रैसँग देखाउने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। 7 लाख भन्दा बढी सङ्गठित सदस्य रहेको नेकपा एमालेको 10औं महाधिवेशनका लागि प्रतिनिधि छनौटमा स्थायी कमिटीले लगाम लगाएको छ। विधान महाधिवेशनमा 6000 भन्दा बढी प्रतिनिधिलाई सहभागी बनाएको एमाले आगामी महाधिवेशनमा 1536 जना प्रतिनिधिलाई मात्रै सहभागी बनाउने निर्णय र स्थायी कमिटीले बिहिबार गरेको छ भने स्थायी कमिटीले पास गरेको प्रतिनिधि छनौट मापदण्ड शुक्रबार बस्ने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने भएको छ। दर्शकबिन स्थायी कमिटी बैठकका निर्णयबारे जानकारी गराउँदै प्रवक्ता प्रदीप ग्यावलीले महाधिवेशनमा भूगोलबाट 1196 जना प्रतिनिधि सहभागी हुने बताएका छन्। उनले हरेक निर्वाचन क्षेत्रबाट 3 जना महिला र प्रतिनिधि आउने र त्यो 33% हुने जानकारी समेत गराएका छन्। प्रवक्ता ग्यावालीका अनुसार 94% खुलाबाट 51% समावेशी विधिले परिचित चयन हुने पनि बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका बाबु छोरीले चितवनमा काङ्ग्रेसका नेता कार्यकर्तामाथि आक्रोश पोखेका छन्।
चितवनमा गरेको कार्यक्रममा दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफूले प्रधानमन्त्री बनाएको तर बदलामा चितवन काङ्ग्रेस कार्यकर्ताहरू आफू र छोरी रेणु दाहाल विरुद्ध लागिरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। चुनावी परिणामले काङ्ग्रेस र माओवादी हाराहारी भए पनि देउवालाई प्रधानमन्त्री बनाउँदा काङ्ग्रेस कार्यकर्ता खुसी हुनुपर्नेमा चितवनमा आफू र रेणुलाई लखेट्ने भाषण काङ्ग्रेस चितवनका सभापतिले गर्नु विडम्बनापूर्ण भएको टिप्पणी गरेका छन्। आफूहरूलाई धन्यवाद दिनुपर्नेमा उल्टो भएको भन्दै दाहालले थप्नु पर्यो, जित त चुनावमा काङ्ग्रेसले भन्दा हामीले नै धेरै जितेका थियौँ, तर पनि शेरबहादुरज्यूलाई प्रधानमन्त्री बनायौँ। मैले सोचेको थिएँ कम्तीमा चितवन जिल्लाका काङ्ग्रेस नेता कार्यकर्ता खुसी भएका होलान्, तर उनीहरूले प्रचण्डलाई माओवादीलाई धन्यवाद भन्लान् भन्ने ठानेको त माओवादी प्रचण्ड र रेणुलाई लखेट्ने भनेर त्यहाँका सभापतिले भन्ने बोलेको तपाईहरूले सुन्नुभएको होला भन्दै पुष्पकमल दाहाल प्रचण्ड निकै आक्रोश भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। कर्णाली प्रदेशका गैर सांसद 3 जना मन्त्रीले राजीनामा दिने भएका छन् भने हाल नेकपा एकीकृत समाजवादीमा रहेका 3 जना गैर सांसद मन्त्रीले पदबाट आजै राजीनामा दिन लागेका छन्। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले वैशाख 3 मा विश्वासको मत लिँदा तत्कालीन एमालेका सांसदहरू प्रकाश ज्वाला, अमरबहादुर थापा र नन्दसिंह बुढा र कुर्मराज शाहीले फ्लोर क्रस गरेर विश्वासको मत दिएका थिए भने फ्लोर क्रस गरेर विश्वासको मत दिएपछि मन्त्री भएका भौतिक पूर्वाधार विकास मन्त्री थापा र भूमि व्यवस्थापन तथा कृषि तथा सरकारी मन्त्री शाही र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बुढाको समयावधि सकिन लागेको थियो। दर्शकबिन गैर सांसद रहेका उनीहरू 6 महिनाभित्र मन्त्री हुन पाउने संवैधानिक व्यवस्थामा भएका कारण पदमुक्त हुन लागेका हुन् भने कानुन व्यवस्थापन अनुसार आफूहरू 13 वा 14 कार्तिकमै राजीनामा दिने विषयमा छलफल भइरहेको मन्त्री नन्दसिंह बुढाले आज जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति विमलेन्द्र निधि भएका छन् भने प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा 7 दिने बेलायत भ्रमणमा निस्किएपछि निधि कार्यवाहक सभापति बनेका हुन्। राष्ट्रसङ्घ आबद्ध देशका नेताहरूको सम्मेलन वर्ल्ड लिडर समिटमा भाग लिन प्रधानमन्त्री 20 सदस्यीय टोलीको नेतृत्व गर्दै बेलायत प्रस्थान गरेका हुन् भने नोभेम्बर 1-2 मा बेलायतको ग्लास्गोमा हुने संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि कोप 26को 26औं विश्व नेताहरूको सम्मेलन लिडर समिटमा भाग लिएर प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउवा त्यसतर्फ प्रस्थान गरेका छन्। उनको भ्रमण एक साता लामो हुनेछ भने त्यतिन्जेलसम्म निधि नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति रहेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। त्यस बेलासम्म काङ्ग्रेसले कुनै महत्त्वपूर्ण निर्णय गर्नु परेमा निधिले नै त्यसको नेतृत्व लिने भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहेको हरिबिजोग हुने टिप्पणी गरेका छन् भने उनले एमालेको भविष्य खत्तम रहेको बताउँदै एमालेमा जाने कुरा कल्पनै नगर्ने बताएका छन्। शुक्रबार पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले एमालेमा बस्ने मान्छेहरूको बेहाल हुने बताएका छन्। एमालेको भविष्य खत्तम छ, अध्यक्ष नेपालले भने त्यहाँ बस्ने मान्छेहरूको बेहाल हुन्छ, जति सक्दो छिटो एमाले छोड्ने हो भने उनीहरूको भविष्य सुध्रने, एमालेमा बस्नेहरूको हरिबिजोग हुने बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले न्यायालयमाथि हिलो छाप्ने काम गरेको समेत आरोप लगाएका छन्। न्यायालयको विरोध केपी ओली र तिनका हनुमानहरूले मात्र गरेका छन्। अध्यक्ष नेपालले भने असंवैधानिक ढङ्गबाट दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेका थिए, त्यसलाई न्यायालयले सच्याएको छ भने त्यसको प्रशंसा सबैले गरेका छन्। अध्यक्ष नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने बारे कुनै निर्णय नभएको समेत बताएका छन्। अहिले महाभियोग लगाउने कुरा सम्भव छैन, हामीले छलफल पनि गरेका छैनौँ भन्दै माधव कुमार नेपालले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनमा कानुन व्यवसायीहरू हातपातमा उत्रिएका छन्। दर्शकबिन, शुक्रबार नेपाल बार एसोसिएसनमा बैठक जारी रहँदा परिसरमा कानुन व्यवसायी कुटिएका छन्।
अधिवक्ता भूमिनन्द चुडालले सर्वोच्च अदालतमा इजलास सञ्चालन हुनुपर्ने भन्दै विभिन्न सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिइरहँदा अर्का अधिवक्ता विराट नौपानेले उनीहरूमाथि कुटपिट गरेका छन्। इजलास नचल्दा सेवाग्राही मर्कामा परेको भनेर अन्तर्वार्ता दिइरहेको बेलामा आफूमाथि नौपानेले कुटपिट गरेको उनले आरोप लगाएका छन्। मिडियामा न्यायालय विरुद्ध किन बोलिस र द्वन्द्वकालका मुद्दा किन हेरिस भन्दै हात हालेका छन् भने अधिवक्ता चुडालले भने मेरो कोट पनि च्यातिएको छ, बहस गर्न आएको थिएँ, अब म कानुनी प्रक्रियामा जान्छु भन्दै कोड्किएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेको नेतृत्वमा रहेका सबै सरकार ढालेर पत्ता साफ गर्ने चेतावनी दिएका छन्। माओवादी केन्द्रले आज चितवन भरतपुरमा आयोजित गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले एमाले अध्यक्ष केपी ओलीले आफूसँग बदला लिन खोज्दा बालुवाटारबाट बालकोट पुगेको टिप्पणी गरेका छन्। उहाँले आफूसँग बदला लिन खोजेको ओली आफै सकिने चेतावनी दिँदै ओली प्रवृत्तिको अन्यायका लागि 5 दलीय गठबन्धन निर्माण भएको जिकिर समेत पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। अध्यक्ष दाहालले ओली पानी बिनाको माछा झैँ छटपटाइरहेको बरबराउने गरेको आरोप पनि लगाएका छन् भने माओवादीलाई सिद्धाउन माडीमा राम सीताको नाटक मञ्च गरेको भन्दै उहाँले जनताको मन जितेर आएको पार्टीलाई सिद्धाउने सपना कसैलाई।